रामपुरे फरेस्टमा है माङखिमको धुरी उठ्यो र त्यसको खुसियालीमा हाम्रो यहाँ गाउँका हाम्रा बडाहरू, नानीहरू सबैजना उत्सव मनाइरहेछ है। एकदम हर्ष छ। अजय एडवर्डज्यूलाई धन्यवाद दिइरहेछ। उहाँहरूको एउटा संस्कृति जनाउँदै आफ्नो एउटा ट्रेडिसनलमा है सलोलोलो गर्दै। र नमस्कार अनि जय गोर्खा। र आज हामी तकदाह ग्लेनबोन समष्टि अन्तर्गत रामपुरे फरेस्टमा छौँ र केही दिन अघि हामी यहाँ आएर वचन दिएको थियौँ है, श्रीमान अजय एडवर्डज्यूको निर्देशअनुसार है। र उहाँ हुनुहुन्छ हाम्रो समाज या जुन माङखिम संस्थाको प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो यहाँ बडा है, एकदमै अग्रज हुनुहुन्छ। पहिलादेखि नै आफ्नो गाउँठाउँलाई माया गरेर है त्यसरी राख्छ। र यहाँनिर सरसामानहरू आइसकेको छ र यो सरसामानहरू यहाँ माथिको जुन ट्रस्टको यो श्रीमान अजय एडवर्डज्यूले वचन मुताबिक उहाँको आफ्नो निजी कोषबाट पठाउनु भएको छ। र त्यसरी नै साथसाथै गाउँलेवासी अनि यहाँ समाजका प्रेसिडेन्टहरू र यहाँका जति पनि युवा जमातहरू, गाउँलेहरू मिलेर है र अरू लाग्ने जस्तो कि खिड्कीहरू भयो, गेटहरू भयो है, र त्यहाँको पनि सामानहरू उहाँहरूले स्वयं ल्याउनु भएको छ। किनभने आफ्नो यो जुन एउटा माङखिम है एउटा राई कम्युनिटीको एउटा जुन एउटा पूजा गर्ने जग्गा, एउटा पवित्र स्थान बनाउनु सबैजना लागि परेको छ। र त्यसरी नै आज हाम्रा यहाँ समष्टिको हाम्रो यहाँ रेगेन साथीहरू, हाम्रो कल्याण भाइहरू, यहाँ मिस्त्री भाइहरू है आज यो बिम लाउने कामहरू गर्दैछ। र यहाँ हाम्रो माङखिमका यहाँ प्रेसिडेन्ट साहबले पनि दुई शब्द तपाईँले पनि राखिदिनुहोस् न।
संस्थानका म प्रेसिडेन्टको हैसियतबाट यहाँ अब हाम्रा यस ग्लेनबोर्न समष्टिका सभासद श्री शनि बोमजन यहाँ हाम्रो माङखिम एरियामा उहाँ आइसक्नु भएको छ र उहाँले जुन यहाँ भिडियो कल गर्नुहुँदैछ उहाँले पनि केही शब्दहरू राख्नुभयो र उहाँले यहाँ अब म एउटा हाम्रो खम्बु राई सांस्कृतिक संस्थानको जुन प्रेसिडेन्टको हैसियतबाट म के भन्न चाहन्छु भने जुन चाहिँ यो हाम्रो माङखिम एरिया जुन माङखिम जुन बनिँदैछ यो एउटा हाम्रो संस्था खम्बु राई सांस्कृतिक संस्थानका हामी जति यहाँनिर 20, 30, 40 घर जस्तो एउटा राई समाज छौँ र ती राई समाजहरूका सदस्यहरू अनि सबै मिलेर हामी यहाँनिर एउटा डोनेसन गरेर चन्दा उठाएर हामीले यो आफ्नो माङखिम आफ्नो पूजा गर्ने स्थललाई हामी यहाँ निर्माण गर्न लागिरहेका छौँ। र यस निर्माण गर्न हामीलाई अति नै यहाँनिर जुन खर्च चन्दा उठाएको भरमा हामीले सायद हामीले गर्न त्यति सामर्थ्य पुग्नु नसक्ला जस्तो हुँदा हाम्रा यहाँ अर्थ सहायता उहाँ हाम्रा सर अजय एकबोटज्यूको जुन वचनबद्ध उहाँले पनि यस माङखिममा प्रस्थान गर्नुभएको थियो जुन स्टार्ट हुनुभन्दा अगाडि स्टार्टको टाइममा।
भाइ
र गए साल हामी 2025 देखि नै हामीले यो सुरुवात गरेको र अब यो हाम्रो यो जति पनि हामीले पहिला जति हाम्रो चन्दा डोनेसनले हामीले गर्न सक्यौँ यति गऱ्यौँ। र अब यो चाहिँ हाम्रा अजय एकबोटज्यूले वचन दिनुभएको थियो र उहाँले जुन यहाँनिर म सहयोग गरिदिन्छु भनेर र उहाँले जुन उहाँले यहाँ हाम्रा सभासदको मार्फत गरिवरिकन उहाँले यहाँ हामीलाई यो ट्रस्टको व्यवस्थाहरू मिलाइदिनु भयो। र यस उसमा हाम्रो अझै अर्थ सहायता गर्ने हाम्रो टिटिएमएसका जुन अहिलेको जुन सभापति राख्नुभएको रहेछ हाम्रा तकदाह बेनर राईज्यू, र उहाँले पनि यस माङखिममा आएर उहाँले पनि हेरेर आफ्नो जातित्वको जुन यसरी सङ्ग्रह गर्ने गरेकोमा उहाँ खुसी व्यक्त गर्दै उहाँले पनि आफ्नो अर्थ सहायता उहाँबाट उहाँले 2 बन्डल सिजै सिट च्यादर दिने उहाँले वचनबद्ध गर्नुभएको छ।
ब्यानर
यसरी सबै हाम्रा यहाँ गाउँका कति गण्यमान्य व्यक्ति अनि हाम्रा कति गएका गाउँका बाहिर गएका चेलीबेटीहरूले पनि यस माङखिमलाई केही अर्थ सहायता भनेर उहाँहरूले पनि यहाँ सहयोग गरेर उहाँहरूले पनि 5,000 10,000 यस्तै सहयोगहरू गर्दै हामीलाई यहाँनिर उहाँले पनि यहाँ प्रदान गर्नुभएको छ। र यसरी हाम्रो संस्थाको गतबाट पनि हामी सबैले नै अब चन्दा डोनेसनको उसले मात्रै हामीले नगरेर हाम्रो संस्थाबाट पनि हामीले 25-30 हजार त हाम्रो संस्थाको उसबाट पनि हामीले यहाँनिर आफ्नो ऊबाट हालिसकेका छौँ। र अझै पनि गर्नको लागि अझै पनि हामीलाई आवश्यकता छ। र जति हामी यहाँनिर उहाँहरूले दिनुभएको अर्थ सहायतामा हामी आभारी छौँ। र यही भन्दै अब हाम्रो आज भन्नुपर्ने जुन विषयवस्तुहरूलाई आज यो अब सुरुवात भइसकेको छ आजदेखि यो काम, र अब यो सकेपछि हामी यसको एउटा हामी यो ओपनिङको एउटा हामीले उयो राख्नुपर्छ। र त्यति बेला सबै हाम्रा यहाँ अर्थ सहायता गर्ने हाम्रा जति पनि सदस्यहरू बनाउनुहुन्छ उहाँहरूलाई पनि हामी एउटा निमन्त्रणा गर्नेछौँ। र त्यसरी भन्दै अझै पनि हामी भविष्यमा यस उसको एरियामा अझै गर्नुपर्ने धेरै समस्याहरू छ र यसरी नै सहयोग गरिदिनुहुन्छ होला भन्ने हामी आशा राख्दछौँ। र हाम्रो यो राई परिवार राई संस्थाको जुन आफ्नो सांस्कृतिक र आफ्नो जातित्वको अस्तित्व राख्नुको लागि म एउटा वृद्ध अवस्था भएको एउटा मानिसले आज यो उसको लागि म उत्तेजना भइकन यस उसलाई म यहाँनिर प्रत्येक कुरामा म सहयोग गर्नुलाई म तयारी गर्दै म आफ्नो यहाँनिर खटिरहेको छु म आशा राख्दै म आजको यस उसलाई चाहिँ यति भन्न चाहन्छु।